ल, खुसीको खबर, अब ठुला भ्रष्टाचारका फाइलहरू खुल्ने भए, भ्रष्टाचारीहरूको भागाभाग हुने भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउबा पत्नी आरजु राणा विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट निकालिएका प्रहरी एआइजी मनोज कुमार केसी पुनः सीआईबी प्रमुखमा नियुक्ति हुनुभएको छ र अहिलेको सरकारले उहाँलाई सीआईबी प्रमुख बनाएर नियुक्ति गरेको छ। उहाँ उही व्यक्ति हो जसले हिजो बालकृष्ण खाँड, टोपबहादुर रायमाझी जस्ता ठुला ठुला नेताहरूलाई जेलमा झाक्नु भएको थियो, तर यो सबै गर्दाखेरि त्यो सरकारले त्यति बेला देख्न नसकेर उहाँलाई चाहिँ सरुवा गरेर हटाएको थियो र अहिले पुनः यो सरकारले चाहिँ फेरि सीआईबी प्रमुखमा नियुक्ति गरेको छ। अब सबै ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्नुहोस् मनोज केसीज्यू, तपाईँले पुरै जनताको सरकारको साथ छ, सबैले कटघरामा जाग्नुहोस्, सबैका कालो धन बाहिर ल्याएर देश विकासमा लगाउँ र यी सबै भ्रष्टाचारीहरूलाई जेल जाग्न जरुरी छ। किनभने आज यिनीहरूको घरमा यत्रो पैसा जलेर खरानी भयो, यिनीहरूले कति पैसा विदेशका ब्याङ्कहरूमा राखेका होलान्, कति पैसा यिनीहरूले आफ्नो आसेपासे नातागोताको नाममा राखेका होलान्, कति यिनीहरूले भ्रष्टाचार गरेका छन् भन्ने कुरा सबै जनताले देखिसकेका छन्। त्यही भएर अब तपाईँ सरकारले नियुक्ति गरेर जनताले चाहेर तपाईँ अहिले सीआईबी प्रमुख बन्नुभएको छ। अब सबै फाइलहरू खोल्नुहोस्, न डराइकन न हडबडाइकन तपाईँले सबै फाइलहरू खोल्नुहोस्, नेपाली जनताको हक र हितमा काम गर्नुहोस्। तपाईँलाई बधाई छ, फेरि सीआईबी प्रमुख बन्नुभएको छ, हार्दिक बधाई सहित।